फुटबल इतिहासमा कहिलेकाहीँ यस्ता खेलाडीहरू आउँछन् जसले क्लबलाई बचाउँछन्, तर केही खेलाडी यस्ता पनि हुन्छन् जसको आगमनले क्लबको ब्यालेन्स नै बिग्रिन थाल्छ। अनि अहिले वर्ल्ड फुटबलमा धेरै मानिसहरूले एउटा प्रश्न राख्न थालेका छन्। उनीहरूले किलियन एम्बापेले रियल मड्रिडलाई बिगार्दैछ भन्न थालेका छन्। यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, किनभने किलियन एम्बापे विश्व फुटबलका सबैभन्दा प्रतिभाशाली खेलाडीमध्येका एक हुन्। Speed, finishing, dribbling, goal scoring सबै छ उनीसँग। तर प्रश्न प्रतिभाको होइन, एटिट्युडको हो, इगोको हो, सिस्टम फिटको हो। सुरुदेखि हेरौँ। एम्बापेको इमेज यङ वन्डर किडबाट सुरु भएको थियो। 2018को वर्ल्ड कप, 18 वर्षको उमेरमा वर्ल्ड कप जितेर सबैलाई सकमा पारिदिएका थिए उनले। त्यसबेला मान्छेहरू भन्थे, "next Ronaldo, next global king." तर त्यसपछि बिस्तारै बिस्तारै इगोको स्टोरी सुरु हुन थाल्यो। पिएसजीमा हुँदा एम्बापेको पावर यति न बढ्यो कि केही रिपोर्ट अनुसार क्लब डिसिजनमा इन्फ्लुएन्स गर्ने, कोचलाई प्रेसर गर्ने, अझ टिममेट कन्फ्लिक्टसम्मका कुरा आउन थाले। नेमारसँगको सम्बन्धमा सुरुमा वर्ल्डको डेडलिस्ट डियो जस्तो लाग्थ्यो, तर पछि भने penalty dispute, body language issue, ego clash क्यामेरामै देखिन्थ्यो। झन् केही खेलमा त नेमारले पेनाल्टी लिन खोज्दा एम्बापे रिसाएको क्लिपहरू भाइरल भएका थिए। अझ एक खेलमा त बल नपाएपछि काउन्टर अट्याक चल्दै गर्दा एम्बापे हिँड्न लागेको क्लिप आजसम्म पनि फेमस छ। फ्यान भन्थे, यो टिम प्लेयर हुँदै होइन, यो आफ्नो स्टार्सको लागि मात्र खेल्छ। पछि अर्को कन्ट्रोभर्सी आयो, त्यो पनि फ्रान्स नेसनल टिममा। ओलिभर जिरुडसँग इस्यु, मिडिया इन्टरभ्यू टेन्सन अनि इमेज राइट्सको डिस्प्युट। एम्बापे बिस्तारै बिस्तारै फुटबलर भन्दा बढी सुपरस्टार जस्तो बिहेभ गर्न थालेको फिल आयो मानिसहरूलाई। तर वास्तविक बम चाहिँ रियल मड्रिड जोइन गरेपछि पड्कियो। रियल मड्रिड, यो क्लबको आइडेन्टिटी के हो? Team first, no player bigger than club. Cristiano Ronaldo जस्ता लिजेन्डले पनि मड्रिडको यो सिस्टम फलो गर्थे। तर एम्बापेको अराइभल पछि ब्यालेन्स मात्र बिग्रिएन, क्लबमाथि क्रिटिसिजम पनि बढ्न थाल्यो। सुरुमा सबै एक्साइटेड थिए, भिनिसियस प्लस एम्बापे प्लस बेलिङ्गम। मानिसहरूले भन्न थाले, एउटा एरा सुरु भयो। तर रियालिटी, पिचमा केमिस्ट्री प्रब्लम देखिन थाल्यो। भिनिसियस र एम्बापे दुवैजना मेनली लेफ्ट साइड प्रिफर गर्छन्। दुवैलाई बल क्यारी गर्न मनपर्छ अनि त्यो ओभरल्यापले अट्याक अक्वार्ड हुन थाल्यो। कतिपय खेलमा भिनिसियस अनकम्फर्टेबल देखिन्थे, एम्बापे सेन्ट्रली इफेक्टिभ हुँदैनन् अनि पुरा अट्याकिङ फ्लो नै वियर्ड हुन्थ्यो। अझ डिफेन्सिभ वर्क रेटमा रियल मड्रिड हिस्टोरिकल्ली हार्डवर्किङ फरवार्ड्स मन पराउँछ। बिबिसी एरा नै हेर्नुहोस् न, बेल track back, Benzema press, Cristiano decisive मोमेन्टमा deadly. तर एम्बापे केही खेलमा प्रेस नै गर्दैनन् भन्ने क्रिटिसिजम आयो। फ्यानहरूले फ्रस्ट्रेसनमा भन्न थाले, ट्यालेन्ट छ तर स्याक्रिफाइस छैन। अनि मिडिया प्रेसर। मड्रिडमा सिम्पल रुल छ, पर्फर्म गर नत्र मिडियाले खाइदिन्छ। पिएसजी जस्तो प्रोटेक्टेड इन्भाइरोमेन्ट होइन। एम्बापेको बडी ल्याङ्ग्वेज कतिपय खेलमा नेगेटिभ देखिन्थ्यो। मिस्ड चान्सपछि फ्रस्ट्रेसन, टिममेटलाई ह्यान्ड गेस्चर, रेफ्रीसँग कम्प्लेन, यी सबै मड्रिड फ्यानलाई मन पर्दैन। अझ केही रिपोर्ट अनुसार ड्रेसिङ रुममा पनि इगो कन्सर्नको कुरा आइरहेको छ, किनभने मड्रिड पहिले नै स्टारहरूले भरिपूर्ण टिम हो। भिनिसियस, बेलिङ्गम, रोड्रिगो सबै आफ्नो रोलमा साइन गरिरहेका थिए। तर एम्बापे आएपछि सिस्टम उनकै लागि बेन्ड हुन थाल्यो भन्ने फिल आयो। अनि फुटबलमा जब एउटा खेलाडीका लागि पुरा सिस्टम चेन्ज गरिन्छ, रिस्क एकदमै ठुलो हुन्छ। हिस्ट्री हेर्नुहोस्, ग्यालेक्टिको एरामा पनि रियल मड्रिडले धेरै सुपरस्टारलाई स्टेक गरेको थियो, तर ब्यालेन्स बिग्रिँदा एक्सपेक्टेड डोमिनेसन आएन। फुटबल फिफा गेम हुँदै होइन, यहाँ केमिस्ट्री इम्पोर्टेन्ट हुन्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा, एम्बापेको अल्टर इगो इमेज। उनी आफूलाई मेन क्यारेक्टर जस्तो प्रेजेन्ट गर्छन् भन्ने क्रिटिसिजम पनि छ। फोटोसुट, ब्रान्डिङ, मिडिया फोकस। केही मानिसहरू भन्छन्, एम्बापे फुटबलरहरूभन्दा सेलिब्रिटी जस्तो हुँदैछन्। तर फेयरनेसका लागि एउटा कुरा एक्सेप्ट गर्नुपर्छ, एम्बापे अझै वर्ल्ड क्लास प्लेयर हुन्। 40+ गोल कन्ट्रिब्युसन गर्न सक्ने प्लेयर हुन्, म्याच विनर पनि हुन्। तर इस्यु स्किलको होइन, मेन्टालिटी, ह्युमिलिटी, एडाप्टेसनको हो। क्रिस्टियानो रोनाल्डो पनि एरोगेन्ट मानिन्थे, तर डिफ्रेन्स के थियो त? Insane work ethics, sacrifice, obsession to improve अनि सबैभन्दा ठुलो प्रेसरमा क्लच पर्फर्मेन्स। मड्रिड फ्यानको लागि एक्सपेक्टेसन सिम्पल छ, ट्यालेन्टले मात्र हुँदैन, मड्रिड मेन्टालिटी पनि चाहिन्छ। अब प्रश्न यो हो, एम्बापेले इभेन्चुअली एड्याप्ट गर्छन् कि यो एक्सपेरिमेन्ट फेल हुन्छ? मेबी यो सिजन स्ट्रगल ट्रान्जिसन मात्रै हो कि मेबी रियल मड्रिडको सिस्टममा एम्बापे पर्फेक्ट फिट होइनन्। फुटबल इतिहासमा कतिपय ट्रान्सफर पेपरमा पर्फेक्ट देखिन्छ तर रियालिटीमा फेल हुन्छ, अनि केही ट्रान्सफर इम्पोसिबल जस्तो लाग्छ तर लेजेन्डरी नै बन्छ। अब फ्युचरले नै बताउँछ कि एम्बापे रियल मड्रिडको नेक्स्ट किङ बन्छन् कि इगो र प्रेसरले यो स्टोरी बिग्रिन्छ। तपाईँलाई के लाग्छ, एम्बापे प्रब्लम हुन् कि मड्रिडको ट्याक्टिकल इस्यु हो? कमेन्टमा भन्नुहोला। Let's play Nepal. Like, share and subscribe.